हाम्रो अब यो अहिले लालीबजार फिल्म आउँदैछ, त्यसैको अब प्रचार प्रसारमा बिजी छौँ, इन्टरभ्यूहरू, भेटघाटहरू। लालीबजार हाम्रो एउटा हाम्रै समुदायको, जो पश्चिम नेपालमा वादी समुदाय को कथा व्यथाहरूलाई लिएर बनाएको हामीहरूले। त्यसमा अब यो चाहिँ अलिकति पिरियड हो, यो पिरियड फिल्म हो। 2043 सालदेखि 58 सालसम्मको कथा छ यसमा। त्यो बेला तत्कालीन त्यहाँको जुन वस्तुस्थिति, जुन चाहिँ राजापुर भन्दो रहेछ, भौराटप्पा भन्दो रहेछ, त्यो एरियालाई लिएर हामीहरूले बेस मानेर बनाएको छौँ फिल्म। त्यो बेलामा जुन वादी समुदायहरू त्यहाँ घुमन्ती रूपमा बस्नुहुन्थ्यो, त्यहाँका तत्कालीन त्यहाँका जमिनदारहरू, त्यहाँका जो अलिकति अथोरिटी, गभर्मेन्टको अथोरिटी लिएर बसेकाहरूको उहाँहरूप्रति र अरू समाजप्रति उहाँहरूको दबदबा जुन खालको थियो, एउटा राजा साहब भन्ने अब पात्र छ त्यसमा, त्यो भूमिकामा म छु। जुन वादी समुदायको एउटा परम्परा छ, जो नथी भन्छ, नथी एउटा जुन सम्पत्ति जस्तो महिलालाई पहिले नै जस्तो बैना गरेको भन्छ नि, अथवा के भन्छ त्यसलाई, हामीहरूले पहिल्यै बुकिङ गरेको हुन्छ नि, त्यो बेला र आफूलाई राम्रो लागेको दिदीबहिनीहरू जो छ वादी समुदायको, उहाँहरूलाई चाहिँ ती त्यहाँका जो त्यहाँ आर्थिक रूपमा सम्पन्न अनि सरकारको एक खालको पहुँच भएकाहरूले चाहिँ उनीहरूलाई पहिले नै र यो मेरो भयो, यो मलाई चढाउनु ल्याउनु भन्ने तरिकाले उनीहरूले आफ्नो प्रभावमा राखेर, लोभमा राखेर जुन खालको गरिन्थ्यो, त्यो परिस्थितिमा एउटा आमाले जो अबला त्यो परिस्थितिमा उनी कुनै आर्थिक रूपले न सम्पन्न छिन् न अधिकारको रूपमा छ, त्यो बेला त इभन नागरिकता पनि बन्ने स्थिति थिएन। त्यो स्थितिमा एउटा आमाले कसरी लडेर त्यो समाजसँग, त्यहाँको त्यो सत्तासँग लडेर त्यो छोरीलाई चाहिँ त्यो ठाउँबाट, परिस्थितिबाट बाहिर ल्यायो भन्ने बारेको कथा हो। त्यो चाहिँ म तत्कालीन त्यहाँको एउटा स्थानीय राजा अथवा त्यो सोकल्ड एउटा आफूको त्यहाँको जमिनदारको छोराको रोल गरेको छु। हामी प्रायः हाम्रो षट्कोण आर्ट्समा चाहिँ हामीहरूले कथाहरू छान्दाखेरि पनि विशेष नभइकन हामीहरूले त्यत्रो पैसा लगाउने, श्रम समय लगाउने भन्ने नै हुँदैन। यो यसै विशेष नै कथा बना हुन्छौँ, तर यसपालि त अझै विशेष र सेन्सिटिभ विषयहरू पनि छ। त्यस कारणले हामीहरूले चाहिँ यसपालि चाहिँ हामी 3-4 चोटि नै गयौँ त्यहाँ, बर्दिया, राजापुर लगायत सुर्खेतदेखि लिएर धेरै ठाउँ पुग्यौँ जहाँ ती समुदायहरू बसोबास गर्नुहुन्छ। किनभने उहाँहरूको कथा, उहाँहरूको व्यथामाथि हामीहरूले काम गर्दाखेरि हामीहरूले एउटा आउटसाइडर मात्रै भएर त्यो कथालाई चाहिँ सेल गर्ने हिसाबले अथवा त्यो कथालाई चाहिँ यस्तो एउटा कथा रहेछ बेचौँ भनेर एउटा व्यवसाय हिसाबले मात्रै भन्दा पनि हाम्रो सामाजिक दायित्व चाहिँ के रह्यो भन्दाखेरि यो विषयलाई चाहिँ भन्दाखेरि जो समुदायले भोग्नु भएको छ उहाँहरूलाई पनि त्यो प्राउड फिल होस्, उहाँहरूलाई पनि ट्रिब्युट फिल होस् भनेर हामीले यो कथा छानेको हो। अरूभन्दा फरक यो अर्थमा छ कि हामीहरूले पहिला जस्तो जात्रा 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 महाजात्रा बनाउँदाखेरि जुन हामीहरूले विषयहरू लाइट हार्टेड कमेडीहरू गरिरहेको थियौँ, यसमा चाहिँ अलिकति सेन्सिटिभ विषय छ र यो इन्सपायर्ड चाहिँ हामी ट्रु स्टोरी र इभेन्टबाट भएको हो। त्यस कारणले पनि यसपालि हामीहरूले चाहिँ यसलाई अलिकति गम्भीर रूपमा अलिकति रिसर्च धेरै गरेर गरेको छौँ। यो कथा चाहिँ हाम्रै समाजको, हाम्रै मौलिक, तर हाम्रो दिदीबहिनीहरूले भोगेको, जसलाई चाहिँ हामीले भन्नुपर्छ, जसलाई चाहिँ हामीले एक समय फर्केर हेर्दाखेरि हाम्रो विगत बिर्स्यौँ भने हामीले भविष्यलाई पनि हामीहरूले मार्गनिर्देशन गर्दैन भनेर यो दस्तावेजीकरण गर्नै पर्ने खालको कथा भएको कारणले हामीले कथालाई छानेका छौँ। अब हामीहरूले हाम्रो बलबुताले, समयले, हाम्रा श्रमले, हाम्रो भनौँ न आर्थिक जे जतिले सकिन्छ त्यसको हामी इमान्दारीपूर्वक हामीले यसपालि प्रस्तुत गरेका छौँ। जुन अब त्यहाँको मैले फोटोहरू, त्यहाँको कथाहरू हेर्दाखेरि चाहिँ अलिकति ती समुदायसँग घुलमिल गरेको भन्दा पनि नेपालगञ्ज बस्ने अथवा काठमाडौँ बस्ने र अलिकति मैले तयारीको रूपमा चाहिँ अलिकति आफ्नो वेट बढाएँ। मैले 10 किलो जति वेट बढाएर अलिकति देखिँदाखेरि पनि त्यहाँ अलिकति आफ्नो वर्चस्व कायम राख्नको लागि अलि कम बोल्ने, अलिकति बोलेपछि उसले बोलेका कुराहरूमा त्यहाँ कानुनै जतिको भनौँ न लागू हुने खालको क्यारेक्टर भएको कारणले गर्दाखेरि मैले धेरै यस्तो भनौँ न फिजिकलमा त्यति बाहेक अरू तयारी भनेको मैले आफ्नो त्यो रोलहरूलाई जुन रोल मैले पाएँ, स्क्रिप्टहरू पाएँ, त्यसलाई चाहिँ मैले अझै इनपुट दिएर यसलाई यसो गर्दा हुन्थ्यो कि अझै अब यसलाई हामीहरूले मौखिक रूपमा यसलाई हामीले थ्रेड फिल गरेका छौँ, अझै शारीरिक रूपमा पनि केही गर्न सकिन्छ कि भनेर ती तयारीहरू हामीहरूले एक वर्षदेखि नै होलिस्टिक रूपमा मेरो आफ्नो क्यारेक्टरमा मात्रै नभइकन सबैको रूपमा हामीले तयारी गरेर अनि सुटिङ गऱ्यौँ। यसको फाइदा बेफाइदा दुइटै छ। नयाँहरूसँग काम गर्दाखेरि उहाँहरूको फ्रेसनेस अनि जुन त्यो इम्प्रोभाइजेसनहरू, त्यो इनोसेन्टनेसहरू आउँछ, रमाइलो पनि एकदमै हुन्छ। तर टेक्निकल कुराहरूमा केही कुराहरूमा उहाँहरूलाई अप्ठ्यारो हुनसक्छ। त्यो कुरालाई त हामीले पहिले पनि हामीले रिहर्सलहरू पनि वर्कसपहरू पनि गऱ्यौँ। वर्कसप गरेको कारणले गर्दाखेरि केही अप्ठ्यारो भएन। झन् हामीहरूलाई त्यो ठाउँ, त्यो परिस्थिति, त्यो कथा नै यस्तो थियो कि अलिकति बिलिभेबल होस् भन्ने हिसाबले हामीहरूले उहाँहरूलाई लिएका थियौँ। हाम्रो नयाँमा हाम्रो विशाल देवकोटा भाइ र हाम्रो प्रशंसा सुवेदी दुईजना हुनुहुन्छ। उहाँहरूलाई एकदमै त्यो हेर्दा लाग्दैन उहाँहरू कुनै हिसाबले पनि पहिलोचोटि काम गरिराख्नु भएको छ भनेर। पर्दामा पहिलोचोटि हो, उहाँ पहिला थिएटरमा काम गर्नुहुन्थ्यो विशालजी चाहिँ। हामीले नाटकै हेरेर एउटा मिरा भन्ने नाटक थियो, त्यो हेर्दाखेरि उहाँको पर्फर्मेन्स अनि हाम्रो चरित्रसँग धेरै नजिक लागेर हामीहरूले उहाँलाई सेलेक्ट गरेका थियौँ। त्यस नयाँसँग काम गर्दाखेरि जहिले हरेक फिल्म नै नयाँ भनेर हेर्छौँ हामी चाहिँ। काम गर्दाखेरि फ्रेस उहाँहरू एकदम राम्रो काम गर्नुभयो। स्पष्ट रूपमा एज अ मेकर भन्नुपर्दाखेरि चाहिँ म के पनि भन्छु भने यो सबै फिल्म सबै किताब पढेर पनि सकिँदैन, सबै फिल्म हेरेर पनि सकिँदैन, आएका कुराहरू त्यहाँ पोडकास्ट सबै सुनेर पनि सकिँदैन, कार्यक्रम पनि हेर्न सकिँदैन। म चाहिँ हेर्नै पर्छ यो कारणले मेरो फिल्म हो, नेपाली फिल्म हो भनेर दाबी चाहिँ गर्दिनँ। हाम्रा प्रिभियस कामहरू जो पहिलाका कामहरू हेरेर तपाईँहरूलाई विश्वास लागेको छ कि यो टिमले बनाएको फिल्म चाहिँ हेर्न लायक हुन्छ, त्यत्रो समय खर्च गरेर जानुभएको हुन्छ, पैसा खर्च गरेर जानुभएको हुन्छ हलसम्म, त्यो चाहिँ असुल हुन्छ भन्ने लाग्यो भने मात्रै हेर्ने हो कि अब यो नेपाली फिल्म माया गरिदिनुहोस्, यस्तो हो, हामीले यसरी कथा उठाएको छौँ एउटा समाजको, त्यो कुनैले अर्थ राख्दैन। दर्शकलाई अर्थ राख्ने भनेको एउटा राम्रो फिल्म जसलाई उहाँहरूले अनुभूति गर्न सक्नुहोस्, त्यो खाले फिल्म हेर्ने हो। मेरो अनुरोध चाहिँ तपाईँहरूलाई पोस्टर हेर्नुभयो, टिजर हेर्नुभयो, गीत सुन्नुभयो, अब ट्रेलर पनि आउँदैछ, यो सबै हेर्दाखेरि तपाईँलाई लाग्यो कि यो फिल्म चाहिँ वर्थ छ हेर्नको लागि, चाहिँ यो यति चाहिँ योग्य छ अथवा म यसलाई हेर्छु भन्ने लाग्यो भने मात्रै हेर्नु होला। किनभने त्यो हामीले आग्रह गरेर पनि हुने कुरा होइन, त्यो फिल्मले आग्रह गर्नुपर्छ, त्यसको मेटेरियलहरूले आग्रह गर्नुपर्छ। तर आजसम्म हामीले गरेको कामलाई पनि हेरिदिनुहोस् र यिनीहरू चाहिँ हेर्न लायक फिल्म बनाउँछन् भन्ने लाग्यो भने चाहिँ तपाईँहरूलाई हामीले नयाँ एउटा कथा आँट गरेर बनाएको छौँ तपाईँहरूको लागि। यो नयाँ वर्षको कोसेली वैशाख 18 गतेबाट आउँदैछ। तपाईँहरूले हल्ला पनि गरिदिनु होला भन्छु, किनभने हाम्रो यो सीमित साधन स्रोत छ। हामीहरूले हल्ला गर्नलाई, मार्केटिङ गर्नको लागि त्यति धेरै ठुलो खर्च गर्न सक्दैनौँ। तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरूले छर छिमेकी, माइती, मामली, ससुराली हुने होला, ससुराली सबैलाई भनिदिएर अनि हामीलाई फेरि अर्को फिल्म बनाउनको लागि हौसला पनि दिनु होला, पैसा पनि दिनु होला।
अब अहिले नेपाली फिल्म उद्योगको अहिलेको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ हजुर?
अब अहिलेको अवस्था जहिले पनि यो सबै संसार परिवर्तनशील छ, अवस्थाहरू जहिले पनि चुनौतीपूर्ण अथवा पहिलाका भन्दा बेटर बन्दै आइरहेको अवस्था छ। तर आशाजनक आशा, एकदमै आशा चाहिँ म के कुरामा छु भने पहिला हामीहरूले गर्दै सिक्दै आउनु पर्थ्यो भने अहिले सिकेर गर्न आइराख्नु भएको युवा पिँढीहरू छन्। आफ्नो यसलाई करियर बनाउँछु भनेर गर्न पाउने अवस्था बन्यो कि पहिला त हामीहरूले के काम गर्छस् भन्यो भने म नाटक गर्छु भने नाटक त गर्छस्, काम चाहिँ के गर्छस् भन्नुहुन्थ्यो। हामीले त्यसलाई कामको रूपमा लिन्थेन, त्यो व्यवसाय हो, पेसा हो, त्योबाट जीविकोपार्जन हुनसक्छ भन्ने थिएन। तर अहिलेको अवस्थामा चाहिँ हाम्रो बाबुआमाले नै पैसा हालिदिएर फिल्म कलेज पढेर ट्रेनिङ लिएर बाहिर पढ्न गएर पनि आउनु भएको छ। यो पुस्ताले चाहिँ हामीहरूलाई आशा छ नेपाली फिल्मलाई हामीले जुन खालको एउटा यहाँसम्म ल्याएको अवस्था छ त्यसलाई अगाडि बढाउँछ भन्नेमा म ढुक्क छु। तर अब एउटै थ्रेट भनेको हामीले अहिले फिल गरिरहेको भनेको अब यो प्रविधिहरूमा हो। त्यो थ्रेट भन्दा पनि त्यो अवसर हो, तर हामी तयारी छैनौँ, त्यसको लागि हामी कति तयारी छौँ। त्यही भएर मैले चाहिँ अब भन्ने गरेको चाहिँ अबको पुस्ताहरूले चाहिँ जुन अब जेन्जीहरू भन्छ, अब एआईले फिल्महरू हेरिराख्नु भयो होला तपाईँले पनि, कतिसम्म हामीहरूलाई त्यो कुन रियालिटी कुन एआई नै छुट्याउन नसक्ने गरेर एआईहरूका ती प्रविधिहरू आइसकेका छन् भनेपछि हाम्रो यत्रो धेरै जनसङ्ख्या, यति धेरै मान्छेहरू यसमा डिपेन्डेन्ट नेपाली फिल्ममा हुनुहुन्छ, योलाई चाहिँ एकदम विस्थापित नभइदिनको लागि चाहिँ सबैलाई आग्रह पनि के गर्छु भने कम्तीमा अब त एक्सिस छ, त्यो सिकेर त्यो चिजलाई सरकारले पनि प्रायोरिटीमा राखेर हाम्रो अपब्रिगिङ गर्नु पर्यो प्राविधिक रूपमा पनि भन्न चाहन्छु। चुनौती पनि छ, अवसर पनि छ।
र यो कथा हो, ह्युमन हिस्ट्री नै यहाँसम्म आइपुगेकै स्टोरीले गर्दा हो। स्टोरी टेलिङ त सकिँदैन, तर तरिकाहरू बदलिन सक्छ। तरिका अनुरूप हामीहरूलाई एडेप्टेसन गर्नको लागि चाहिँ चुनौती छ।